नमस्कार अनि स्वागत छ विद्यार्थी भाइ बहिनीहरू मेरो डाक्टर जीके नेपाल युट्युब च्यानलमा। आज चाहिँ कक्षा 9 को गणित विषयको नमुना प्रश्नपत्रको भिडियो लिएर आएको छु, जुन चाहिँ 2081 मा हुने कक्षा 9 को वार्षिक परीक्षाको लागि अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू, 99% मिल्ने प्रश्नहरू आज यस भिडियोमा लिएर आएको छु। त्यसकारणले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला विद्यार्थी भाइ बहिनीहरू, किनभने यस च्यानलमा यस्तै सिकाइ सम्बन्धी अन्य प्रकारका तपाईहरू भिडियो पाउनुहुनेछ। त्यसकारणले सब्सक्राइब गरिदिनु होला। र विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गरेर बताउनु होला। र विद्यार्थी भाइ बहिनीहरू, म आज एउटा च्यानल खोलेँ जुन च्यानलको नाम हो डाक्टर सरोज सर। त्यस च्यानलमा पनि तपाईहरू सिकाइ सम्बन्धी अन्य प्रकारका तपाईहरू भिडियो पाउनुहुनेछ। त्यसकारणले त्यो च्यानललाई पनि तपाईहरू सपोर्ट गर्नुहोला र साथ दिनुहोला, किनभने त्यस च्यानलमा पनि तपाईहरू मोडल क्वेसनहरू, विभिन्न विषयको तपाईहरू मोडल क्वेसनहरू तपाईहरू पाउन सक्नुहुनेछ। र लोकसेवाको तयारी तपाईहरू गर्छ भने लोकसेवाको समेत तपाईहरू त्यस च्यानलमा तपाईहरू भिडियो पाउनुहुनेछ। र ट्रिकबाट म त्यस च्यानलमा तपाईहरू भिडियो लिएर आउनेछु। त्यसकारणले त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो स्टार्ट गरौँ।
र विद्यार्थी भाइ बहिनी, अब क्वेसनतिर जाउँ, कस्तो खालको क्वेसन सोधिनेछ। एक नम्बरमा छ, यदि युनिभर्सल ट्रुथ है यु बराबर ABCDEFG र ए बराबर ABDF, be बराबर ACEG, C DEFG भए भन्ने छ। अब क्वेसन इङ्ग्लिसमा पनि छ है, इङ्ग्लिस नेपाली दुवै। अब विद्यार्थी भाइ बहिनीहरू, अब यो पढेर विद्यार्थी भाइ बहिनीहरू यसैबाट अब यो क्वेसन बी सी को क्वेसन सोल्भ गर्नुपर्छ। अब ए नम्बरको क्वेसनमा के भनिन्छ, माथिको जानकारीलाई भेन चित्रमा देखाउनुहोस्। विद्यार्थी भाइ भेन डायग्राममा तपाईँहरूले देखाउनुहोस्। तपाईँहरू यसरी बनाउँछ नि, तपाईँहरू भेन डायग्राममा यसमा बताउनु भए भनेछ विद्यार्थी भाइ बहिनीहरू, भेन डायग्राममा देखाउनुहोस् भन्नुभएको छ। यस्तो गरेर ए बी सी यसरी तपाईँहरूले बनाउने है, भेन डायग्राममा भन्नुभएको छ। ल विद्यार्थी, अब बी नम्बरमा जाऊ। ए को कम्प्लिमेन्ट पत्ता लगाउनुहोस् भन्नुभएको छ। ए को कम्प्लिमेन्टको सूत्र के हुन्छ तपाईँहरूले याद होला, यो माइनस ए हुन्छ। ल त विद्यार्थी भाइ, अब सी नम्बरको क्वेसनतिर A union B union C को कम्प्लिमेन्ट बराबर U minus A union B union C हुन्छ भने प्रमाणित गर्नुहोस् भनेको छ। प्रुभ that हो, तपाईँहरू हो, हुन्छ है, तपाईँहरू सिकेको होला यो प्रुभ that, तपाईँहरू प्रुभ गर्नु। अब विद्यार्थी भाइ बहिनी डी नम्बरको क्वेसनतिर जाऊ। ए माइनस सी र सी माइनस ए कस्ता समूहहरू हुन्, यो ए माइनस सी र सी माइनस ए कस्ता समूहहरू त्यो तपाईँहरूलाई भन्नुभएको छ, तपाईँहरू लेख्ने। ल त विद्यार्थी भाइ बहिनी, अब दुई नम्बरको क्वेसनतिर जाऊ। दुई नम्बरको क्वेसनमा भनेछ, एउटा मोबाइल सेटको अङ्कित मूल्य रु 40,000 छ। उक्त मोबाइल सेटमा 10% छुट है, डिस्काउन्ट 10% छुट दिई 13% मूल्य अभिवृद्धि कर छुपमु मूल्य अभिवृद्धि कर 13% लगाएर बेचिएछन् भन्नुभएको छ। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू, यसमा भनेछ 13% मुहको है मूल्य अभिवृद्धि कर र यसमा अङ्कित मूल्य छ 40,000 र 10% छुट दिई भनेछ। अब यसको क्वेसनतिर जाऊ है, दुईको एमा अङ्कित मूल्य र छुट कटाएपछि विक्रय मूल्य दिएको अवस्थामा छुट प्रतिशत निकाल्ने सूत्र के हुन्छ भन्नुभएको छ है। यो अङ्कित मूल्य र छुट कटाएपछि विक्रय मूल्य दिएको अवस्थामा छुट प्रतिशत सूत्र के हुन्छ तपाईँहरू लेख्ने। अब यो तपाईँहरू सूत्र हो है, तपाईँहरूलाई सूत्र याद होला। र विद्यार्थी अब बी नम्बरको क्वेसनतिर छुट रकम र छुट पछिको विक्रय मूल्य पत्ता लगाउनुहोस् भन्छ। Find the discount account amount and SP after discount है भन्नुभएको छ। यो तपाईँहरूलाई निकाल्नुपर्छ। छुट रकम र छुट रकमको फर्मुला के हुन्छ, अङ्कित मूल्य छुपमुको विक्रय मूल्य पत्ता लगाउनु होला है, यसरी पत्ता लगाउनु होला। अब सी नम्बरको क्वेसनतिर जाऊ। मूल्य अभिवृद्धि कर रकम र मूल्य अभिवृद्धि सहितको विक्रय मूल्य पत्ता लगाउनुहोस् भन्नुभएको छ। मूल्य अभिवृद्धि कर रकम र मूल्य अभिवृद्धि कर सहितको विक्रय मूल्य पनि पत्ता लगाउनुहोस् भन्नुभएको छ, तपाईँहरू पत्ता लगाउने। अब विद्यार्थी भाइ बहिनीहरू 3 नम्बरको क्वेसनतिर जाऊ। एउटा विद्यालयको एउटा हलको 4 भित्ताको क्षेत्रफल 260 वर्ग मिटर छ। उक्त हलको लम्बाइ र चौडाइ क्रमशः 16 मिटर र 10 मिटर, यानि कि विद्यार्थी भाइ बहिनीहरू क्रमशः भन्नुभएको छ लम्बाइ 16 मिटर र चौडाइ 10 मिटर छ। विद्यार्थी भाइ बहिनीहरू area of four wall of a hall in a school in 260 meter है, meter square, the length and breadth are 60 है भन्नुभएको छ। यहाँ पनि भन्नु छ है, length and breadth are 16 meter and 10 meter भन्नुभएको छ। अब विद्यार्थी 3 को ए नम्बरको क्वेसनतिर जाउँ। चार भित्ता र सिलिङको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ? चार भित्ता र सिलिङको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ तपाईँहरू लेख्ने र है।
अब विद्यार्थी बी नम्बरको क्वेसन भनिन्छ उक्त हलको उचाइ कति हुन्छ? यसको उचाइ कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? यसको उचाइ कति हुन्छ त्यो तपाईहरुलाई बी नम्बरमा पत्ता लगाउने छ। अब विद्यार्थी भाइ सी नम्बरमा चार भित्ता र सिलिङको क्षेत्रफल पत्ता लगाउनु, यसमा सिलिङको क्षेत्रफल पत्ता लगाउने। र डी नम्बरमा भनेछ चार भित्ता र सिलिङमा प्रति वर्ग मिटरको रु 30 को दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्ला भनेछ। कति खर्च लाग्ला? 30 मिटरको दरले रङ लगाउँछ भने त्यसमा कति खर्च लाग्ला तपाईहरु पत्ता लगाउनु पर्छ है। अब विद्यार्थी भाइ बहिनीहरू 4 नम्बरको क्वेसनतिर जाऊ। एउटा बेलनाकार पोली ट्याङ्कीमा भन्नुभएको छ, एउटा बेलनाकार पोली ट्याङ्कीमा 9,24,000 लिटर पानी अटाउँछ। उक्त ट्याङ्कीको आधारको अर्धव्यास है आर बराबर 7 मिटर छ। अब यसको ए नम्बरमा भन्छ बेलनाको आयतन निकाल्ने सूत्र के हुन्छ? Write the formula of find the volume of cylinder है भन्नुभएको छ। बेलनाको आयतन निकाल्ने सूत्र के हुन्छ? बेलनाको आयतन निकाल्ने सूत्र पाए है भन्नुभयो, तपाईहरुलाई बताउनु छु, किनभने तपाईहरुको याद होला, म यसमा मोडेल क्वेसन मात्रै हेर्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू बी नम्बरको क्वेसनतिर जाउँ। उक्त पानी ट्याङ्कीको उचाइ पत्ता लगाउनुहोस् भन्नुभएको छ। उक्त पानी ट्याङ्कीको उचाइ पत्ता लगाउनुहोस् भन्नुभएको छ, तपाईहरु पत्ता लगाउनु। अब सी नम्बरको क्वेसन छ। सी उक्त ट्याङ्कीको आधारको परिधि कति होला है? उक्त ट्याङ्कीको आधारको परिधि पत्ता लगाउनुहोस् भन्नुभएको छ, तपाईहरु निकाल्नु होला है। अब विद्यार्थी भाइ बहिनीहरू 5 नम्बरमा के भनेछ, लस निकाल्नुहोस्। लसमा सजा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड है, सजा पनि बाँकी पनि हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यसमा भनेछ x cube y plus y four and दोस्रोमा सेकेन्ड टर्ममा भनेछ अथवा दोस्रो अभिव्यञ्जकमा x four plus x square plus y square plus y four है। तपाईहरु पहिलो अभिव्यञ्जक लेखेर तपाईहरु लेख्नु होला है। तपाईहरु सिकाएको होला सरले। पहिलो अभिव्यञ्जक x cube y plus y four र दोस्रो अभिव्यञ्जक x four plus x square y square plus y four है। यसरी निकाल्नु होला र त्यसको खण्डीकरण गरेर सजा इन्टु बाँकी लेख्ने। अब विद्यार्थी भाइ 6 नम्बर क्वेसन खण्डीकरण गर्नुहोस्, फ्याक्टराइज है। 49 है, 49 x four minus 154 x square y square plus 9 four square है। 49 x four minus 154 x square y square plus 9 y four भन्नुभएछ। यसको खण्डीकरण गर्नुहोस् भन्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू खण्डीकरण गर्ने। अब विद्यार्थी भाइ बहिनीहरू यसमा सूत्र पनि प्रयोग हुन्छ, तपाईँहरू सूत्र प्रयोग गरेर खण्डीकरण गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू 7 नम्बर क्वेसनतिर जाऊ। एउटा गोलाकार वस्तुको सतहको क्षेत्रफल 616 मिटर स्क्वायर छ। अब 7 कोइमा उक्त वस्तुको अर्धव्यास पत्ता लगाउनुहोस् भन्नुभएछ, यसको रेडियस भन्नुभएछ पत्ता लगाउनु। Find the radius of object, यसको रेडियस पत्ता लगाउनुहोस् भन्नुभएछ हे, त्यसको अर्धव्यास निकाल्ने। अब विद्यार्थी भाइ बहिनीहरू बी नम्बर उक्त वस्तुको आयतन पत्ता लगाउनुहोस्, आयतन तपाईँहरू पत्ता लगाउने। अब विद्यार्थी 8 को क्वेसनतिर जाऊ। एउटा साधारण पद टिएन बराबर 2n plus 5 भएको अनुक्रममा पहिला 3 पद पत्ता लगाउनुहोस् भन्नुभएछ। T1 T2 T3 तपाईँहरू यो पढेको होला, तपाईँहरू पत्ता लगाउनु। अब विद्यार्थी भाइ बहिनीहरू 8 को बीमा मान पत्ता लगाउनुहोस् भन्ने छ। सी 4 सिग्माको 4 बटामा छ n plus 1 र इन्टुमा एन स्क्वायर प्लस 2, यसको पत्ता लगाउने सिग्मा है। अब विद्यार्थी भाइ 9 को क्वेसनतिर जाऊ। अब 9मा के भनेछ विद्यार्थी भाइ बहिनीहरू, कुनै एउटा असम्भव परिमाण आउने सम्भाव्यता कति हुन्छ? What is the probability of impossible है इभेन्ट भन्नुभएछ। कुनै एउटा असम्भव परिमाण आउने सम्भाव्यता कति हुन्छ तपाईँहरू निकाल्ने। अब विद्यार्थी भाइ बहिनीहरू बी नम्बरको क्वेसनमा भन्नेछ what is the probability of sure event. अब सी नम्बरको क्वेसन, कुनै घटनामा अधिकतम र न्यूनतम सम्भाव्यता कति कति हुन्छ? कुनै घटनामा अधिकतम र न्यूनतम सम्भाव्यता कति कति हुन्छ तपाईँहरू पत्ता लगाउने। अब 10 नम्बर क्वेसन सरल गर्नुहोस् भनेछ। एक्स ए बटा x B, x A square plus A plus B square into x B बटा एक्स सी, यसको into B square plus C BC plus C square into x C बटा x A into x C square plus CA plus B square. यसलाई यसरी बनाउने विद्यार्थी भाइ बहिनीहरू, यसमा कोष्ठ दिने, एक्स राख्ने र ए छ, यो बी छ नि, यो बी छ तपाईँहरू हेरिरहेछु, यो बी तपाईँहरू माथि ल्याउने है। यसरी ए माइनस बी है, ए माइनस बी लेखेर फेरि त्यसपछि तपाईँहरू यो सबै लेख्ने, A square plus AB AB plus B square यसरी तपाईँहरू लेख्ने विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरेर फेरि गुणा दिने विद्यार्थी भाइ बहिनीहरू, फेरि x minus C into या B square plus BC plus C square र त्यसमा फेरि इन्टुमा यो सीमा x C minus A C square plus CA plus A square, यो सूत्रमा गएको छ, सूत्रमा लगेर तपाईँहरू त्यसपछि बनाउने।
ल त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? कक्षा 9 को गणित विषयको नमुना प्रश्नपत्रको जुन चाहिँ वार्षिक परीक्षाको नमुना प्रश्नपत्र थियो, यो भिडियो तपाईहरु कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताइदिनु होला। र अहिलेसम्म हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो यति नै। धन्यवाद। जय नेपाल।